तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा साथमा अनि रुद्राक्ष टिभी तपाई निहाल्दै हुनुहुन्छ। आभारी छौँ हामी तपाईप्रति, रुचाउनु भएको छ विविध भिडियोहरू, तपाईकै जीवनसँग जोडिने विषय वस्तुहरू, विधिहरू लिएर आउँछौँ, त्यसैले पनि रुचाउनु भएको छ। आभार प्रकट गर्छौँ तपाईँ सम्पूर्ण मित्रहरू जो राष्ट्रमा रहेर अथवा राष्ट्र बाहिर रहेर पनि श्रमशील युवाहरू जो राष्ट्रमा बाहिर हुनुहुन्छ र राष्ट्रभित्र हुने विशेष त आमा, दिदी, बहिनी, दाजुभाइ तपाईँ सम्पूर्ण जसले हामीलाई रुचाउनु भएको छ, यो लेभलसम्म पुर्याउनका लागि हामी 1 लाखभन्दा माथि सब्सक्राइबमा पुगिसकेका छौँ, त्यो तपाईँकै then हो। त्यसैले पनि एउटा जोस, एउटा जाँगर आइरहेको छ तपाईँ समक्ष भिडियो ल्याउनका लागि, विविध विषय वस्तु उठान गर्नका लागि। यस्ता विषय वस्तुहरू जुन विषय वस्तुहरू प्रत्यक्ष तपाईँको जीवनसँग जोडिन्छ, त्यसैले पनि भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। आवाज बनाउने यत्न हो हाम्रो, सारा नेपालीलाई आवाज बनाउने यत्न। आजको सन्दर्भ यही क्रममा रहेको छ। घरमा यदि तपाईँले तुलसी रोप्नु भएको छ भने झुकिएर पनि यस्ता गल्ती नगर्नुहोस्। हरेकको घर घरमा तुलसीको मठ अथवा गमलामा भए पनि तुलसी रोपिएको अवस्था हुन्छ। गाउँघरमा घर आँगनमा तुलसीको मोठै हुन्छ भने यता सहरतिर भने गमलामा तुलसी रोपिएको हुन्छ। तुलसी रोप्नु अत्याधिक शुभ हो र तुलसी र विष्णुको विवाह पनि गरिएको अवस्था हो, हैन? विवाह पञ्चमी विशेष त तुलसीको विवाह भनेर हामी मान्ने गर्दछौँ। अब यसरी तुलसी हरेक घर घरमा हुनु आवश्यक छ, जसले वास्तुदोषलाई पनि निवारण गर्छ, घरमा रहेका कुनै पनि नकारात्मक ऊर्जाहरूलाई हटाइदिन्छ, नकारात्मक ऊर्जाहरू आउन दिँदैन, लक्ष्मीको सदैव वास भइरहन्छ भने विष्णु भगवान श्री हरि विष्णुको सदैव तपाईँ घरमा वास भइरहन्छ, कृपा बर्सिरहन्छ तुलसीको मोठ राख्नाले। तुलसीको मोठ सदैव ईशान्य कोणमा अथवा पूर्वतर्फ, ईशान्य भनेको उत्तर पूर्वको कुरा अनि पूर्व भनेको त पूर्व भइहाल्यो, पूर्व अथवा ईशान्य कोणमा मात्र तपाईँले राख्नुपर्छ। झुकिएर पनि तुलसीको मोठ अथवा तुलसी गमलामै रोप्नु भएको छ भने पनि दक्षिणतर्फ नराख्नुहोस्, यसले नकारात्मक प्रभाव पार्छ है। दक्षिणतर्फ यमको स्थान हो, जसले गर्दा त्यो यमको स्थानबाट आएको दूषित हावाको परिणाम र यो तुलसीबाट पनि दूषित हावा आउन थाल्छ, जसले गलत परिणाम दिन्छ। यो एउटा काम तपाईँले बन्देज लगाउनुपर्छ। यदि तपाईँ तुलसीको मोठ रोप्दै हुनुहुन्छ अथवा रोपिसक्नु भएको छ, कुन दिशामा राखियो त याद गर्नुहोस्, ईशान्यमा अथवा पूर्वतिर राख्नुहोस्। अझ तपाईँ घरबाट बाहिर निस्किँदा तपाईँको दाहिने हाततिर पऱ्यो भने अति उत्तम हुन्छ। तर दाहिने हाततिर पर्छ भनेर फेरि दक्षिणतिर चाहिँ नराख्नु होला है, यसले अशुभ फल दिन्छ। सकेसम्म घरको मूल ढोकाबाट बाहिर निस्किँदा दाहिने हाततिर पार्नुहोस्। यदि परेन भने पनि तपाईँले ईशान्य र पूर्व त पार्नै पर्छ, कि ईशान्य कि पूर्व। दाहिने हाततिर पर्यो भनेर झुकिएर पनि दक्षिणतिर नराख्नुहोस् है, यसले तपाईँलाई डुबाउँछ, बर्बाद बनाउँछ। यो तुलसीको मठ छ तपाईँ घरमा अथवा तुलसी रोप्नु भएको छ, तुलसी रोपेको घरमा झुकिएर पनि यस्ता गल्ती नगर्नुहोस्। यही सन्दर्भ जरुरी छ। पहिलो सन्दर्भ मैले भने दक्षिणतिर राख्दै नराख्नुहोस्। अर्को कुरा, तुलसी रोपेको ठाउँ वरपर सदैव सफा राख्नुहोस्। यदि फोहोर गरिन्छ भने त्यसबाट दुष्प्रभाव तपाईँले सहनुपर्ने अवस्था आउँछ। यति शुभ विषय वस्तु हो तुलसीको मोठ। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, विष्णु भगवानसँग तुलसीको विवाह गरिएको हुन्छ। तुलसी माता भनेर पनि हामीले मान्ने गर्दछौँ। अनि त्यही वरपर फोहोर गरियो, कचिङ्गर राखियो भने त्यसले कस्तो प्रभाव पार्छ त तपाईँको जीवनलाई, तपाईँको प्रत्यक्ष घरलाई, तपाईँको परिवारलाई असर पारिरहेको हुन्छ। सायद हामीले यस्तै गल्ती गऱ्यौँ र त घरमा कलह भइरहेको छ, श्रीमान श्रीमती बिचमा मनमुटाव भइरहेको छ, केटाकेटीहरू पढ्न मान्दैनन्, चकचके भइरहेका छ। विविध समस्या हुनुमा यो पनि एउटा कारण हुनसक्छ, बुझ्नुहोला। यसै गरी जुत्ता चप्पल छेउछाउमा खोल्ने, लाउने, जुत्ता चप्पल उल्टो पारेर राख्ने, यो तुलसीको मोठ अथवा एक गमलामा रोप्नु भएको छ भने त्यो गमलाको छेउछाउमा यस्तो प्रवृत्ति नगर्नुहोस्। जुत्ता राख्ने राख त्यहीँ राख्ने अथवा सबैले आएर त्यो तुलसी रोपेको ठाउँ छेउछाउमै जुत्ता खोलिदिने, यस्तो प्रवृत्ति झुकिएर पनि नगर्नुहोस्। यो अत्याधिक गलत हो। एक त जुत्ता चप्पललाई त्यसरी बिखेर राख्नु, जुत्ता चप्पल उल्टो राख्नु, शनिदेवको कुदृष्टि त तपाईँलाई पर्ने भइहाल्यो, तपाईँको परिवारलाई पर्ने भइहाल्यो। त्यो बाहेक तुलसीको मोठ अगाडि, तुलसी रोपेको ठाउँ गमला अगाडि यसरी तपाईँले फोहोर गरिदिनुहुन्छ, जुत्ता चप्पल यसरी बिख्रेर राखिदिनुहुन्छ भने यसले फेरि तुलसीबाट आउने जुन सकारात्मक ऊर्जा हो त्यसलाई पनि प्रभाव पारिरहेको हुन्छ।
है। यो कुराहरू पनि विचार गर्नुपर्छ। र तपाईँले तुलसीको मोठमा अथवा तुलसी रोपेको ठाउँमा झुकिएर पनि शिवलिङ्ग राख्ने काम नगर्नुहोस्। शिवलिङ्गमा कहिले पनि तुलसी चढ्दैन, यो कुरा तपाईँलाई थाहा छ भने तुलसीसँगै शिवलिङ्ग राखेर जल चढाउने अथवा राख्ने मात्र पनि काम तपाईँ झुकिएर पनि नगर्नुहोस्। यो ठुलो गल्ती हो, महागल्ती हो है। तुलसीको मोठमा तपाईँ यदि राख्दै हुनुहुन्छ शिवलिङ्ग भने यो गलत गर्दै हुनुहुन्छ। यसै गरी गणेशको प्रतिमा राख्दै हुनुहुन्छ भने पनि यो गलत हो। तुलसाको मोठमै अथवा भनौँ तुलसा र गमलामै तपाईँ गणेशको मूर्ति अथवा प्रतिमा राख्दै हुनुहुन्छ भने पनि यो गलत हो। यसै गरी भैरवको मूर्ति अथवा प्रतिमा राख्दै हुनुहुन्छ भने गलत हो। तपाईँलाई सायद यो कुरा ज्ञान थिएन आजसम्म। शिवलिङ्गको विषयमा त धेरैतिर तपाईँले बुझ्नुभएको थियो होला, तर गणेशको प्रतिमा, गणेशको मूर्ति अथवा भैरवको प्रतिमा, भैरवको मूर्ति पनि तुलसीको मोठमै तपाईँ नराख्नुहोस्। तुलसी रोपेकै गमलामा नराख्नुहोस्। यदि राख्नै पर्छ भने अलिकति पर राख्नुहोस्। हुन त भैरवका प्रतिमा, भैरवका मूर्तिहरू घरमा नराखेकै राम्रो। यी भनेको भैरव अनि यसै गरेर अरू शनिदेव, राहुदेव, नटराज यस्ता प्रतिमाहरू घरमा नराखेकै राम्रो। त्यसमाथि पनि तपाईँ यदि तुलसाको मोठमा राख्दै हुनुहुन्छ भने यो ठुलो गल्ती हो। भैरव, शिवलिङ्ग र गणेश तीन चिजलाई तपाईँले भुलेर पनि तुलसीको मोठमा राख्दै नराख्नुहोस्। यसै गरी बिहान स्नान नगरिकन जल तपाईँ अर्पित नगर्नुहोस् तुलसाको मोठमा अथवा भनौँ तुलसी रोपेको ठाउँमा। तुलसीलाई तपाईँ जल अनिवार्य दिनुपर्छ, हरेक दिन दिनुपर्छ, जल अर्पित गर्नुपर्छ। यो एउटा हाम्रो संस्कार व्यवहारलाई पनि उत्तम बनाउने विषय हो, किनभने बिहानै उठिन्छ, एउटा धार्मिक हिसाबले एउटा धार्मिक मनन हुन्छ। त्यो हिसाबले पनि मन शुद्धिका लागि पनि बिहानै उठेर महिला होस् अथवा पुरुष तुलसीको मठमा, तुलसी रोपेको ठाउँमा जल अर्पित गर्नु अति शुभ हुन्छ। तर बिहान उठेर स्नान नगरिकन तपाईँ झुकिएर पनि जल अर्पित नगर्नुहोस्। र यो जल अर्पित गर्ने विषयमा चाहिँ केही गहन विषयहरू छन्, त्यो तपाईँले बुझ्नुपर्छ। मैले भने बिहान उठेर स्नान नगरिकन जल अर्पित नगर्नुहोस्। तपाईँ महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, दुवैका लागि यो विषय र वस्तु हो। अब महिलाका लागि मात्र विषय र वस्तु चाहिँ के हो भने, एउटा बिहान उठेर स्नान गरेपछि मात्र जल अर्पित गर्नुहोस्। अझ त्यो जलमा केही काँचो दुध मिसाएर अर्पित गर्नुहुन्छ भने अझ शुभ हुन्छ। बुझ्नु होला है, त्यो जलमा केही दुध मिसाएर तपाईँ अर्पित गर्नुहुन्छ भने अझ शुभ हुन्छ। र कति महिलाहरूको बानी, भर्खर नुहाएको कपाल, त्यो चिस्सै कपाल अनि सर्लक्क त्यो छोडेको कपाल, त्यही कपालसँगै जल अर्पित गर्ने बानी हुन्छ। यो कदापि नगर्नुहोस्। तुलसी मातालाई यदि तपाईँ जल चढाउँदै हुनुहुन्छ भने त्यो कपाल भर्खरै नुहाएको कपाल छोडेर भुलेर पनि जल अर्पित नगर्नुहोस्। कपाल बाँधेर र सिन्दुर मागमा अथवा भनौँ सिउँदोमा सिन्दुर भरेर मात्र जल अर्पित गर्नुहोस्। यसको कारण के हो त? सिन्दुर लगाउनै पर्ने कारण के हो र कपाल बाँध्नै पर्ने कारण के हो त? श्री हरि विष्णुले तुलसी मातालाई अखण्ड सौभाग्यवतीको वरदान दिएका छन्। जसले अखण्ड सौभाग्यवतीको वरदान पाएको छ त्यहाँ तपाईँ जल चढाउँदै हुनुहुन्छ, तपाईँकै शुभ होस्, आफ्नै राम्रो होस्, आफ्नै हित होस् भनेर जल चढाउँदै हुनुहुन्छ भने तपाईँले सौभाग्यको कारक चिज कपाल बान्ने, सिन्दुर लगाउने जस्ता काम गर्नै पर्छ। यो कुरा चाहिँ बुझ्नु, ताकि तपाईँलाई पनि त्यो आशिष मिलोस्, अखण्ड सौभाग्यवतीको आशिष मिलोस्। यो काम तपाईँले गर्नुहोस्। विशेष यो विवाहित महिलाको सन्दर्भको कुरा गर्दैछु। अविवाहित हुनुहुन्छ अथवा चाहिँ पुरुष हुनुहुन्छ भने त तपाईँले त्यो जलमा अलिकति दुध मिसाएर अर्पित गर्नुभयो भने अति शुभ भयो। तर विवाहित हुनुहुन्छ भने यो विषय र वस्तु बुझ्नुहोस् है, झुकेर पनि गल्ती गर्दै नगर्नुहोस्। जलमा अलिकति दुध मिसाएर अर्पित गर्नुहोस्। मैले यो विषय र वस्तुलाई बताइसकेको छु। यसरी यो महत्त्वपूर्ण छ तुलसी रोप्नु अनि तुलसीमा जल दिनु, जलमा अलिकति दुध मिसाउनु, काँचो दुध, त्यो पनि यसले विविध विषय र वस्तुहरू घरमा जोडिएका नकारात्मक ऊर्जाहरूलाई हटाएर सकारात्मक ऊर्जाको वास तपाईँमाझ गराइरहन्छ। हाम्रो विशेष त तपाईँ रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा साथमा छु। यसै गरी अर्को विषय र वस्तु, यदि दियो बाल्नुहुन्छ तपाईँ त्यहाँ एउटा दीप प्रज्वलित गर्नुहुन्छ तुलसीको मोठमा अथवा त्यहाँ जहाँ रोप्नु भएको छ त्यहाँ दीप प्रज्वलित गर्नुहुन्छ भने त्यो पनि एकदमै शुभ विषय र वस्तु हो। तर जब दियो निप्छ नि त्यहाँबाट हटाइहाल्नुहोस्। त्यो निभिसकेको दियोलाई त्यहाँ लामो समयसम्म नराख्नुहोस्, यसले नकारात्मक प्रभाव दिन्छ, बुझ्नु होला। यसै गरी छेउछाउमा कपडा नसुकाउनुहोस्। यो भिजेका कपडाहरू जुन हामी लुगा धोएर सुकाउँछौँ नि, यो तुलसी रोपेको ठाउँको छेउछाउमा भुलेर पनि नसुकाउनुहोस्, अलि पर मात्र सुकाउनुहोस्। यसले पनि नकारात्मक प्रभाव दिन्छ। र यसै गरी केटाकेटीहरूको त्यहीँ खेल्ने ठाउँ, चकचक गर्ने ठाउँ, अनि तुलसीको पातहरू केटाकेटीले टिप्ने यस्ता गल्तीहरू झुकिएर पनि नगर्नुहोस्, केटाकेटीबाट टाढै राख्नुहोस् यो। र महिलाहरूका लागि विशेष मासिक धर्म भएको बेलामा, मासिक स्रावको बेलामा, महिनावारी अझ भनौँ महिनावारी भएको बेलामा तुलसालाई नछुनुहोस्, तुलसाको पात टिप्ने यस्ता काम गर्दै नगर्नुहोस् है त। यो महत्त्वपूर्ण ज्ञान, झुकिएर पनि तुलसी रोप्नेले यस्ता गल्ती नगर्नुहोस्। तपाईँको घरमा पनि तुलसी रोप्नु भएको छ, यस्ता गल्तीहरू नगर्नुहोस्। यो महत्त्वपूर्ण ज्ञान आज तपाईँलाई दिएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।